नमस्कार मित्रहरू, आज हामी फेरि यो हप्ताको बारे कुरा गर्न हामी आइसकेका छौँ। अब अस्तिको हप्ता जुन हामीले तपाईहरुलाई भनेका थियौँ कि नेप्से चाहिँ अब 2630 मुनि जानु चाहिँ अलि नकारात्मक सङ्केतको रूपमा लिनुपर्नेछ भनेर, र त्यसबेला त 2630 मुनि गएकै थिएन र हामीले बढ्ने भन्दा पनि घट्ने नै धेरै सम्भावना तपाईहरुलाई देखाइराखेका थियौँ। र अब के भयो त, अब हामी सिधै नेप्सेकै यो स्क्रिनमा हेरिहालौँ। अब जुन हाम्रो यो 2660 भन्दा माथि बस्नै पर्ने जुन यो अस्तिकै भिडियोबाट नै हामी हेर्न सक्छौँ यो चार्टबाट, यसमा केही पनि एडिट गरेको पनि छैन, जे अस्तिको जे हो त्यही भइराखेको छ। 2660 गएको भए चाहिँ अति राम्रो हुन्थ्यो, तर यो चाहिँ तलैतिर नेगेटिभको रूपमा लिनु पर्यो र 2630 भन्दा नै लगभग अब त भ्यालिड ब्रेकडाउनै जस्तो देखिसकेको छ, किनभने हिजो एउटा बनेको यो ह्यामर क्यान्डललाई पनि यसले लगभग इनभ्यालिडै गरिदिइसकेको छ। र अब चाहिँ नेप्से बढ्नै लागि चाहिँ हाम्रो के हुनु पर्यो त, जुन अस्तिको अब 2630 थियो नि, अब त्यो चाहिँ हाम्रो लागि एउटा रेसिस्टेन्टको रूपमा काम गर्ने भयो। अस्तिसम्म सपोर्टको रूपमा काम गर्दै थियो, अब यो सपोर्टको जुन ग्रिन बनाइदिएको थिएँ मैले, यसलाई अब मैले यहाँ रेड बनाउनु पर्ने देखियो। अब 2630 भन्दा माथि नगएसम्म चाहिँ हामी खासै पोजिटिभ हुन चाहिँ सक्दैनौँ टेक्निकलको हिसाबले। र 2630 भन्दा माथि गइहाल्यो भने हाम्रो फेरि पहिलो रेसिस्टेन्टको रूपमा 2660 नै हुनेछ। यो चाहिँ अहिलेको अबको लागि त झन् स्ट्रङ रेसिस्टेन्टको रूपमा काम गर्नेछ यसले। अब चाहिँ यो साइडवेज चाहिँ अब तलतिर चाहिँ हुने सम्भावना छ, यसलाई चाहिँ अब हामी तलतिर पनि ल्याउन सक्छौँ। अब यतातिर ल्याएर लगभग अबको लागि चाहिँ यो जुन 2610 देखि 2630 ले चाहिँ साइडवेजको भूमिका खेल्ने चाहिँ प्रबल सम्भावना रहेको छ। अब 2610 भन्दा मुनि गयो भने अझै तल जाने भयो र 2630 भन्दा माथि गयो भने चाहिँ केही समयको लागि हाम्रो टार्गेट चाहिँ 2660 नै हुनेछ। र केही गरी नेप्से 2660 पुग्यो भने चाहिँ र त्यहाँतिर चाहिँ अब हाई भोल्युम आएर एकदम रेड क्यान्डल बन्न खोज्यो भने चाहिँ यहाँनिर चाहिँ सेल गर्न चाहिँ नबिर्सनु होला। न त हामीले तपाईँलाई धेरै पटक सेल गर्न नबिर्सनु भनेको थिएँ। अब के गरी यो 2610 भन्दा पनि मुनि आयो भने यो अब जुन एउटा साइकोलोजिकल सपोर्ट यो हाम्रो 2600 वरिपरि रहेको थियो, अब त्यसले पनि थाम्ला जस्तो देखेन, किनभने 2610 र 2600 भन्नु त्यही त्यही हुने भएकोले अब चाहिँ हामी केही गरी 2610 मुनि नै भ्यालिड ब्रेकडाउन भयो भने 2550 वरिपरि पनि आउन सक्ने सम्भावना रहेको छ। अब केही गरी 2660 भन्दा माथि गयो भने त 2700 भइहाल्यो। र यो नेप्सेको मैले छोटकरीमा तपाईँहरूलाई भनिहालेँ। अब इन्डिकेटर वाइज कुनै पनि इन्डिकेटरबाट चाहिँ अहिले बाई सिग्नल दिएकै छैन। अब एमएसिडीको त हिस्टोग्राम पनि रेड भइसकेको छ, जुन यो एडिएक्सको पनि अहिले सेलरै हाबी देखिरहेको छ र यो जुन यो ट्रेन्ड चाहिँ माथि जान खोजेको र सेलिङ पनि हाबी भएकोले यसले पनि राम्रो सङ्केत चाहिँ देखाएको छैन। अब इन्डिकेटर छोटकरीमा हेर्दाखेरि अब यो क्लाउडभन्दा तलै छ, एमए 200 भन्दा तलै छ, हाम्रो सुपर ट्रेन्डले तलै छ, बोलिङ्गर ब्यान्डबाट पनि तलै छ। अब एकपटक चाहिँ हामी यो यता कता गएर भन्दाखेरि यो चाहिँ इन्डेक्सतिर लागौँ। एकपटक हामी इन्डेक्समा चाहिँ के के भइराखेको छ भनेर बुझ्नको लागि इन्डेक्स गर्दा यता ओन्ली सेक्टर गरिसकेपछि चाहिँ अब ब्याङ्किङ चाहिँ के भइराखेको रहेछ त, ब्याङ्किङ चाहिँ हुन त यो रेसिस्टेन्ट जोनै छँदैछ। आज रेड क्यान्डल बनेकोले खासै राम्रो देखेको छैन, तर हिजोको भन्दा पनि अब क्लोज अझै अलि माथि नै भएकोले ठिकै देखिरहेछ। अब डेभलपमेन्ट ब्याङ्क त तलको तलै रहेछ, जुन अस्ति हामीले जुन सपोर्ट भनेको थियौँ त्यहीँनिर आइ नै सकेको छ। अब यो सपोर्टभन्दा तल गयो भने अझै जान सक्छ। अब फाइनेन्स त अब हाम्रो यसको कुरा गर्नै परेन, तलको तलै छँदैछ। होटेलमा पनि राम्रो देखेन, हाइड्रो पावर पनि ठिक देखेन खासै। अब सेक्टर वाइज हेर्दाखेरि चाहिँ कुनै पनि अहिले राम्रो देखेको छैन। अब नेप्से नै डाउन ट्रेन्डमा गइसकेपछि यो हरेक इन्डेक्स पनि त्यस्तो हुने भइ नै हाल्यो, यो नर्मल कुरा भइहाल्यो। अब तपाईँहरूलाई यो बाहेक चाहिँ अब म अर्को अब एकपटक यो विकली अनुसार पनि हेरौँ, विकली अनुसार तपाईँलाई अझै बुझ्नलाई सजिलो हुनेछ। अब विकली अनुसार चाहिँ हाम्रो यो एकपटक विकमा पनि राखी हेरौँ। वान विकमा चाहिँ जुन हेर्नुहोस् त कस्तो नेगेटिभ क्यान्डल बनेको छ र यो अनुसार पनि कम्तीमा पनि हाम्रो नेप्से बढ्नलाई विकली अनुसार हेर्ने हो भने त 2630 पनि होइन, लगभग 2690 भन्दा माथि चाहिँ सस्टेन हुन नसकेसम्म चाहिँ नेप्सेमा चाहिँ पोजिटिभ हुन्छ भनेर हामीले अहिलेको लागि चाहिँ कम्तीमा एक हप्ताको लागि चाहिँ आश गर्न अलि गाह्रो नै देखिन्छ। अब अर्को हप्ता 2690 भन्दा माथि बस्यो भने चाहिँ हाम्रो टार्गेट चाहिँ लगभग 2700 त नजिकै भइहाल्यो, लगभग 2800 वरिपरिसम्म हुनसक्छ। तर त्यसको लागि चाहिँ 2690 भन्दा माथि भ्यालिड ब्रेकआउट हुनुपर्ने देखियो। अब मैले यो नेप्सेको बारे तपाईँलाई छोटकरीमा भनिदिएँ। अब यो बाहेक अरू तपाईँहरूलाई अब मैले यो एस्ट्रोलोजी अनुसार पनि तपाईँलाई भन्ने भएकोले चाहिँ तपाईँलाई आज म एउटा नयाँ कुरो ल्याउँदैछु। अब यो बेला त अब धेरैले कमाइ पनि रहेछ, कतिले गुमाइ पनि राखेको छ, तर कसले कमाउँछ, अब गुमाउने भन्दा पनि कमाउनेतिर लागौँ। अब तपाईँको यस्तो कुण्डलीमा अब कुनै पनि मोबाइलमा एप वा यस्तै ल्यापटपमा पनि तपाईँले हाम्रो पात्रोबाट पनि यस्तो आफ्नो कुण्डली बनाउनु होला। अब यो फर्स्ट हाउस सेकेन्ड हाउस भने चाहिँ डिफल्टमा हो, कहिले पनि परिवर्तन हुँदैन। यहाँ भएको राशिहरू र लग्नहरू मात्र परिवर्तन भइराख्ने हो। अब तपाईँको चन्द्रमा 11 नम्बरमा लेखे, यहाँनिर लेखेको छ, मुन यतानिर लेखेको छ भने के हुने भयो त? कुम्भ राशि हुने भयो। अब चन्द्रमा चाहिँ यहाँ लेखेको छ भने चाहिँ यहाँ त फेरि यता चाहिँ 1 पनि लेखेको छ र चन्द्रमा पनि लेखेको छ भने चाहिँ मेष राशि हुने भयो यसरी। तर यो राशि चाहिँ यो लगभग 55 घन्टासम्म चाहिँ स्थिर हुने भएकोले राशिभन्दा पनि हामीले लग्नको हिसाबमा गयो भने चाहिँ अझै राम्रो हुने देखिन्छ। त्यो चाहिँ अब म्याक्रो लेभलमा तपाईँले एनालाइसिस गर्नु छ भने राशिलाई चाहिँ छोडेर लग्नमा जानुभयो भने अझै पनि तपाईँको अब यो एनालाइसिस गर्ने चाहिँ एकुरेसी बढ्दै जान्छ। अब यो लगभग अहिलेको समयमा चाहिँ कसलाई चाहिँ सेयर बजार फापिराखेको छ भनेर छोटकरीमा भन्दाखेरि यदि तपाईँको यो फर्स्ट हाउस भनेर यसलाई पहिलो भाव लग्न पनि भनिन्छ, यहाँनिर चाहिँ 10 नम्बर लेखेको छ भने चाहिँ तपाईँ चाहिँ मकर लग्न हुनुभयो। अब मकर लग्न र मकर राशि भने फरक फरक हो। यहाँ चाहिँ 10 नम्बर लेखेको छ भने मकर लग्न नै हुन्छ, तर यहाँनिर 10 नम्बर नलेखिकन यहाँनिर 10 नम्बर र यहाँनिर चाहिँ चन्द्रमा लेखेको छ भने मकर राशि हुन्छ तपाईँको। त्यही भएर यहाँनिर 10 नम्बर लेखेकै छ भने तपाईँ चाहिँ मकर लग्नको व्यक्ति हुनुहुँदो रहेछ। अहिलेको लागि चाहिँ अब तपाईँहरूलाई बधाई दिनुपर्ने देखिन्छ, किनभने लगभग अझै पनि पुस महिनासम्म चाहिँ तपाईँलाई चाहिँ यो सेयर बजार बाहेक अन्य क्षेत्रबाट पनि आर्थिक स्रोतको लागि चाहिँ राम्रो समय बनिराखेको छ। लगभग 5-6 महिना बाँकी छ, 5-6 महिना त्यति बाँकी भएकोले चाहिँ अब मकर लग्न भएका हाम्रा अब दर्शक वृन्दहरूले चाहिँ ध्यान दिनु होला है त। अब 5-6 महिना चाहिँ आफ्नो समय नगुमाउनु, पैसा कमाउने स्रोत अब तपाईँलाई 5-6 महिना छ, एउटा मकर लग्नको भइहाल्यो। अनि अर्को चाहिँ अब यहाँ मकर लग्न भएपछि अब कसैको सबैको त नहुन सक्छ, अर्को लकी व्यक्ति हुनुहुन्छ उहाँहरू चाहिँ अब व्यक्तिहरू भन्नु पर्यो मेष लग्न। यदि तपाईँको लग्न चाहिँ मेष लग्न, मेष लग्न भन्नाले यहाँनिर 1 नम्बर लेखेकै हुनु पर्यो, यहाँ 1 नम्बर लेखेको छ भने पनि उहाँको लागि अझै पनि 5-6 महिना चाहिँ यो पैसा कमाउनको लागि आर्थिक उन्नतिको लागि चाहिँ राम्रो देखिएको छ। अहिलेको लागि चाहिँ मकर लग्न र मेष लग्नले चाहिँ एकदम आफ्नो मौका नगुमाउने, तपाईँले सेयर बजारबाट गर्दाखेरि पनि प्रफिट हुने सम्भावना चाहिँ धेरै छ डाउन ट्रेन्डमा भए तापनि। किनभने कस्तो हुन्छ भन्दाखेरि तपाईँलाई अब भगवान्ले अब ग्रह गोचरले पैसा दिनु नै छ भने तपाईँले ठ्याक्कै किनेको बेला चाहिँ बढिदिन्छ र बेचिसकेपछि अब नेप्से नै घट्ने हो भने त्यो पनि घटिदिन्छ। अब यो बाहेक अरू आर्थिक स्रोतको लागि पनि राम्रै छ। मकर लग्न र मेष लग्नलाई चाहिँ आफ्नो मौका नगुमाउनु, आर्थिक स्रोतको लागि राम्रो भएकोले चाहिँ, र गलत निर्णय लिएर पनि हचुवा तालमा ट्रेडिङ नगर्नु होला। तपाईँलाई यो समय खेर नफाल्नु, यो भइहाल्यो। अब फेरि हामी एकपटक सेयर बजारतिरै लागौँ। अब सेयर बजारतिरै लाग्दाखेरि अब यो डेली क्यान्डल पनि राम्रो बनेको छैन र विकली क्यान्डल पनि राम्रो नबनेकोले चाहिँ अहिले तत्कालै कुनै पनि ठुलो मुभमेन्ट आउँछ भनेर चाहिँ हामीले सोच्नु चाहिँ अलि राम्रो देखेको छैन। त्यही भएर अब तपाईँहरूले चाहिँ अहिले चाहिँ वेट एन्ड वाच स्थितिमै पनि बस्न सक्नुहुनेछ। अब होइन तपाईँहरूलाई किन्नै मन लागेको छ भने चाहिँ एकदम सुपर स्ट्रङ फन्डामेन्टल भएका स्टकहरूमा चाहिँ सायद प्लेयरहरू वा स्मार्ट मनीहरू चाहिँ अलिअलि चाहिँ इन्ट्री भएको पनि देखिन्छ। हिजो चाहिँ फन्डामेन्टल राम्रो भएका 4-5 वटा हाइड्रोमा चाहिँ स्मार्ट मनी इन्ट्री भएको हो कि भनेर हामी अनुमान गर्न सक्छौँ। तर हिजो इन्ट्री गरे तापनि आज चाहिँ ती स्टकहरू घट्न चाहिँ घटि नै सकेको छ। तर पनि घटिहाले पनि त्यो स्टकहरूमा चाहिँ फेरि सपोर्ट जोनमा आउँदाखेरि चाहिँ बाई गर्नको लागि विचार गर्न सक्नुहुनेछ तपाईँहरूले। अब स्टकको पनि भनिहालेँ।
र एकजना साथीले चाहिँ हाम्रो कमेन्टमा चाहिँ अप्परको बारे लेख्नु भएको थियो। अब अप्पर चाहिँ खासै राम्रो स्थितिमा देखेको छैन। अब यसलाई एकपटक 1 विकमै गएर हेर्ने हो भने चाहिँ हाम्रो अब अप्परको स्ट्रङ सपोर्ट भनेको अहिलेको लागि चाहिँ 170देखि 180तिर हो। अब 170देखि 180तिर आउँदाखेरि चाहिँ तपाईँले बाई गर्नको लागि चाहिँ विचार चाहिँ गर्न सक्नुहुन्छ, किनभने त्यहाँ पुग्दाखेरि चाहिँ तपाईँको रिस्क रिवार्ड रेसियो चाहिँ राम्रो हुन्छ। अब 100 तपाईँले 70 72तिर किन्नुभयो र केही गरी त्यहाँ पुग्दाखेरि चाहिँ घट्ने भन्दा बढ्ने सम्भावना प्रबल हुन्छ। अब स्टक मार्केटको सजिलो रुल के त, जहाँनिर किन्दाखेरि चाहिँ घट्ने भन्दा बढ्ने सम्भावना बढी हुन्छ त्यहाँनिर बाई गर्दाखेरि तपाईँलाई राम्रो हुने सम्भावना हुन्छ। अब अप्परको लागि 170देखि 180तिर ध्यान दिनु र नेप्से र त्यसपछि त्यहाँ किनेर फेरि त्यहाँ किन्दैमा बढ्छ भन्ने ग्यारेन्टी हुँदैन। यहाँ चाहिँ किनिसकेपछि घट्ने सम्भावना कम हुन्छ भनेर मात्र बुझ्ने। फेरि यहाँ किन्दैमा फेरि यहाँ 2-3 महिनासम्म नबढ्न पनि सक्छ, तर अहिले डाउन ट्रेन्डमा चाहिँ तपाईँले किनेको स्टक नबढे तापनि नघटेमा त राम्रो छ भनेर बुझ्नु पर्यो नि, त्यसरी पनि बुझ्न सकिन्छ। र कति साथीले चाहिँ हाम्रो एनालाइसिसलाई पनि मन पराउनु भएको छैन रहेछ, यता के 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 बकवास पनि लेख्नु भएको रहेछ। र हामीले चाहिँ यो नेप्सेको बारे चाहिँ अहिलेसम्म उपलब्ध भएको डाटा अनुसार भन्ने हो क्या तपाईँलाई, यो मेरो व्यक्तिगत सोच पनि होइन त। नेप्से घटेर त हाम्रो टिमलाई फाइदा हुने पनि होइन, कसैलाई फाइदा पनि हुने होइन। र अहिलेसम्म हामीले भनेको कुनै गल्ती भेटाउनु भएको छ भने चाहिँ कमेन्ट बक्समा चाहिँ अवश्य लेख्नु होला, किनभने अब सायद हामीले सुरुदेखिको तपाईँहरूले मैले बोलेका कुराहरूलाई एक एकवटा यता लेखेर पनि एनालाइज गर्नु भने मैले बोलेको कुरोमा चाहिँ सायद अहिलेसम्म मिस्टेक भएको छैन जस्तो लाग्छ मलाई। अब मिस्टेक भेटाउनु भयो भने त अझै राम्रो, म पनि सुध्रिने मौका पाउँछु। केही मैले अब मिस्टेक बोलेको छु भने कमेन्ट बक्समा लेख्नु होला, म सुधार गरिहाल्छु। र नेप्से बढ्ने आधार तपाईँहरूले देख्नु भएको छ भने यसो 2-4 लाइन पनि हाम्रो कमेन्ट बक्समा लेख्नु होला। र त्यसपछि अब नेप्सेतिरै लागेर अब इन्डिकेटर वाइज त मैले तपाईँहरूलाई भनिहालेँ। अब एकपटक चाहिँ हामी एक महिनाको आधारमा जाऊँ है त। यसलाई एकपटक मैले रिफ्रेस नै गरिदिएँ यो सबै हटाइदिनको लागि। अब 1 मन्थ, एक महिनाको आधारमा जाँदाखेरि चाहिँ अब लगभग हाम्रो एक महिना सकिनलाई चाहिँ आज चाहिँ 21 भइसक्यो, अब लगभग 10 दिन जति बाँकी छ, अझै 8-9 दिन। अहिलेसम्मको यो 1 मन्थको क्यान्डल अनुसार पनि नेप्सेमा चाहिँ राम्रो देखिएकै छैन। अब जतिसुकै चिच्याउ रोउ कराए पनि हामीले रुँदैमा कराउँदैमा अब चिच्याउँदैमा नेप्से बढ्छ भन्ने हुँदैन। कम्तीमा पनि 2700 माथि भ्यालिड ब्रेकआउट नभएसम्म चाहिँ मन्थली क्यान्डल अनुसार नेप्से बढ्ने कुनै पनि आधार देखेको छैन। त्यही भएर इमोसनमा डिसिजन नलिनुहोस् र तपाईँसँग भएको उपलब्ध भएको डाटालाई नै केलाएर निर्णय लिँदाखेरि घाटा हुने भन्दा नाफा हुने सम्भावना बढ्छ। र तपाईँलाई चाहिँ केही सोध्न मन लाग्छ भने कमेन्ट बक्समा लेख्नुहोस् र केही मेरो मिस्टेक छ भने पनि लेखिहाल्नु, म पनि सुध्रिन्छु, तपाईँहरूलाई पनि राम्रै हुनेछ। र मैले यता कुण्डलीको बारे भनेको पनि चेक गरिहाल्नु होला। मेष लग्न र मकर लग्नले चाहिँ आफ्नो समय खेर नफाल्ने। आठ यो चाहिँ तपाईँको अब 4-5 महिना मात्रै बाँकी छ, फेरि धेरै बाँकी छैन। पुस महिनासम्म तपाईँले जति कमाउने चाहिँ कमाउनुहुन्छ, त्यसपछि चाहिँ फेरि केही समय चाहिँ तपाईँलाई गाह्रो हुने देखिन्छ। यो त्यो खेर नफाल्नु भनेर मैले भन्न खोज्दैछु। ल ठिकै छ, आजलाई हामी यति नै गरौँ। हस् त, धन्यवाद।